हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनौँ। हजुरले चाहिँ टाइटल पढे पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ मेरो छोरीको चाहिँ आज चाहिँ स्कुल छुट्टी। किन छुट्टी भनेपछि काठमाडौँमा चाहिँ जेनजीको आन्दोलनमा चाहिँ जति जति पनि यो के अरे कलेज स्टुडेन्टहरू प्लस के अरे विद्यार्थीहरू छ नि, उहाँहरू मध्येमा चाहिँ धेरैजना विद्यार्थीहरूको चाहिँ मृत्यु भएको छ। सो त्यही भएर चाहिँ नवलपरासी जिल्लामा चाहिँ स्कुलहरू चाहिँ सबै बन्द भनेर आज चाहिँ आदेश आएको छ। त्यसैले चाहिँ आज स्कुलहरू सबै बन्द हो। नवलपरासी जिल्लामा चाहिँ हाम्रो यो सुनौल नगरपालिकामा चाहिँ आज चाहिँ हाम्रो त्यहाँ जेनजीको चाहिँ आन्दोलन भइरहेको छ। जति पनि के अरे जेनजीको सपोर्टमा हुनुहुन्छ सबैजना गइदिनु होला। म त के गर्ने, मेरो बच्चा लडेर देखाएर हेर्नु न। पिर्जो सानो ए माथि है, ठुलो चाहिँ माथि चाहिँ यसरी। तपाईँहरूको बच्चाहरू यतिको यतिको माथि चाहिँ माथि नै। मेरो बच्चाहरू दुईजना त कति लड्छ दिदीबहिनी त काम छैन। छिटो खाऊ है, अब पढ्ने। हस् हस्। हजुरको गेटअप हेरौँ त कहाँबाट निकालेको यस्तो माथिबाट अरे। अघि भर्खर अर्को कपडा लगाएको थियो, अहिले फेरि अर्को कपडा लगाएपछि नक्कली। साह्रो नक्कली छोरी हो यो सानो, झन् लास्टै नक्कली छ। टोयलेट गएर आएको, कपडा भिजेको त अर्को कपडा लगाएपछि।
यस्तो।
मलाई पनि यहाँ हल्न चल्न मिलेन, गाह्रो भयो।
हेर्नु प्रिन्सेस।
मेरो छोरीहरू पनि।
गाइसहरू यो हेर्नु त, गाइसहरू मेरो यो च्याती थियो होइन, मैले लगाउँदाखेरि
बाबा हजुरको पोज हो क्या त्यहाँ गर्ने।
अनि खुट्टा यता गर।
ए लोट्यो।
यस्तो नि, यस्तो हेर न, अनि यस्तो यो खुट्टा होइन कि यो हट्टा यस्तो, यो खुट्टा यता गर।
क्याटवाक हिँडेको अरे, क्याटवाक बिरालो कट।
पेट देखिनु है, पेट देखिनु देखे,
ओ my गड, यो फेरि पेट देखाउनु मात्रै भन्छ।
देखि पेट देखाउनु नि। अनि के यस्तो हुन्छ कि तँलाई यस्तो दुःख हुन्छ?
किन देखाउनु पर्यो पेट? उहाँ आफ्नो दिदीलाई पेट देखाउन दियो भनेर हैरान गरेपछि।
भयो के च्यातिन्छ कि यस्तो गर्नु, यस्तो मात्रै, यस्तो मात्रै गर्नु है। एक नम्बर कुचकम्बर ऐसा सेकी सेकी लाइक सुन्दर एन्ड डिम्पल एन्ड पाइजी ते कित्ते एक नम्बर एक नम्बर कुचकम्बर ऐसा सेकी सेकी लाइक सुन्दर एन्ड डिम्पल एन्ड पाइजी ते कित्ते एक नम्बर कुचकम्बर।
फेरि यसमा नाच्ने हो टिकटक बनाउने लाई।
हाँ?
यस्तो अवस्थामा कहाँ जाने यासी नाना, कति गाह्रो भयो। ढ्युट
ल आइस क्यान्डी किनेर आइज।
मान्दैन खोल्नु भित्र खोल्नु
यो नलगाउनु नि
यो
यो छैन कोही छ खोइ त यताउतिरको फेरि आइस क्यान्डी माग्यो 5 रुपियाँ भन्छ होइन।
उता खाँदै उल्टो भयो। जानु जा आफै खाने भए जाऊ, म जान्न हौ।
जा म हेरिराख्छु यहाँ त केही हुँदैन।
जा अब पुलिस आउँछ बाटोमा।
ए खै यो कपडा नलगाएको यसको
माथि गयो नि निकालिदिएको।
यहाँबाट हेरिरहेको छु गएर आइस उल्टो भयो क्या तिम्रो चप्पल। जा जा है जाऊ जाऊ चप्पल उल्टो भयो क्या।
छैन होला नेविन अरे। एउटा दोकान गएको, फेरि एउटा चाहियो, फेरि आइस क्यान्डी खान गएपछि त्यो दोकान। त्यस्तो नमिठो चटपट खाने होइन के? आइज अब म 30 रुपियाँ जाऊ त लिएर आऊ।
ए पिरो अमिलो धेरै नहाल्नु
रोक भन त्यो उसलाई, आन्टीलाई।
यतै आयो।
के आइस क्यान्डी खायो? मिठो छ त्यो जाडोमा पनि आइस क्यान्डी खान्छ भन्छ,
यो आइस
चटपटै खाने। ए गाडी आएको छैन। कतिको बन्छ यो बच्चाले खाने रे?
20को 30को 40को
यसलाई 20को बनाइदिनु
एउटालाई
न। पिरो कम गरिदिनु है, अमिलो पिरो ठिक कम गरिदिनु। यो कलर नहालेको गरिदिनु बरु, मलाई पनि कलर नहालेको गरिदिने 20को, अमिलो पिरो कम है।
दुईटा 40 40 40
एउटामा पिरो एउटा नपिरो।
अनि दुइटालाई ठिकै गरिदिनु कि अमिलो पिरो
40 छ, 20 20 40 होइन,
जति भयो नि त्यही त हो, खाने त त्यही हो। अब चाहिँ हामी चटपट खान लागेको।
हस्पिटल बस्दा बस्दा भर्खरै घर आएर हिँडेको कि बच्चा बिमारी भएर लास्टै ज्वरै नरोकिएर एकदम ज्वरो आएर अहिले त सिजन यही छ हस्पिटलभरि।
ए चेन्ज भयो नि त मौसम।
मान्छे सेतो सेतो खुन बढेर 1600 मिलियन बढेर।
ए छ्या,
ए भगवान्,
20 20 40 30।
के भन्नु गाडीहरू चलेको र?
अटो रिजर्भ गर्दैन अनि अस्तिदेखि भर्ना गरेको घर ल्याएछ, फेरि सेरेन चढाउन लछ, फेरि ल्याएछ लछ लानै पर्यो।
ए छ्या, के बिरामी भएपछि त हिँड्न पऱ्यो अब।
अनि एउटालाई अलि विषय भएको आज फेरि अर्को सुतेछ
ए कहाँ हो र हजुरको घर खास?
यहीँ पाइनियर स्कुल नजिकै हो।
ए
फेरि हालिदिनुपर्छ नानी।
अँ थोरै हालिदिनु कि दुइटालाई, धेरै नहालिदिनु, पिरो खान सक्दैन।
है
चोको चोको पाए खाने हो,
नुन हालेको नै दियो भने काँदारी खेलेको मेरो दाँत छ
के हो यो?
कलर नानी।
कलर हाल्ने सानो।
यो हालेन नि मैले, याद छ
खै मैले नि याद गरेन। त्यो यता कहाँ जानु भएको तलतिर?
म पहिले हिँडेँ त्यहाँ स्कुल सँगै आउँछु।
अँ
कति घर बस्ने 3 दिन भयो नहिँडेको, एकछिन लान्छु भनेर एकछिन मात्र डुलाउनु लागि हिँडेको।
ए तिमीले खाने हो र? के खान्छौ? चटपट नखाऊ।
नखोस् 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 त पनि जाला के
हाँ ठिक हो, कति त्यो गुलियो मात्रै खान्छ क्या।
चोपन खाएको त्यति गुलियो हुन्न।
चोको पानी मलाई त गिलो नखाऊ भन्नु।
हामीलाई दुईवटा चोको पनि दिनु है। तिमीले नखाउ नि त हौ, हामी खान्छौँ।
20 रुपियाँको हुन्छ।
समात्नु सक्छौ नि।
खुर्सानी मलाई मन पर्दैन।
तिमीले यो खाऊ नानु, यसमा खुर्सानी छैन।
ए खाने।
बिस्कुट कति धेरै दिनु भयो चटपट। सानो समात तिम्रो भाइ।
हातै सानो छैन।
तिम्रो उताको के त्यो?
रोक त।
समात। चटपट। यो दिन।
दुईटा।
वाउ। बिस्कुट कति धेरै दिन्छ चटपट, यस्तो पो चटपट।
सबैजनालाई।
लु है साथी, हामीले त चटपट खान लागेको। अब ससुरा बा, ठुलो छोरी र म भएर देख्नुपर्छ नि चटपट 20 रुपियाँको पनि कति धेरै दिनुभएको थियो दिदीले। ओ my God, अरू ठाउँमा भएको भए 20 रुपियाँको यति पनि पाउँथेन, त्यहाँ चाहिँ लास्टै धेरै दिने के। अब अमिलो पिरो कम हाल्नु भन्छु, अब खाँदाखेरि कस्तो हुन्छ, पिरो छ कि अमिलो छ, अब टेस्ट त गरेको छैन। अब चाहिँ यसो वान बाइट टेस्ट गर्नु पर्ला भनेर मैले थालीमा पनि राखेँ, मेरो भाग र छोरीको भाग। मैले चाहिँ यसो अब त्यसमाथि चाहिँ हल्का चाउचाउ राखेर मिक्स गरेर खानु लागेको। चाउचाउ पनि हेर्दा नि कति मिठो होला जस्तो लागेर किनेको, तर मिठो त मिठै थियो। त्यसपछि चाहिँ मैले चाउचाउ हालेँ, चाउचाउ हालेर अब खाएँ ल भनेपछि ए वान बाइट मुखमा के हालेको यस्तो।
फेसबुक, व्हाट्सएप, ट्विटर लगायत के सभी सामाजिक सञ्जाल बंद होने के बाद जो 1957 से लेके 2012 तक जो जेनजी पुस्ता का नाम दिया गया है नेपाल में, वो जेनजी पुस्ता न कुनै में आन्दोलन लेके बाद अभी काठमाडौँ में
मिठो। सानो कस्तो छ? गाइज, म एउटा कुरा भन्न गएको थियो कि अहिले चाहिँ मेरो 9th month चल्दैछ। 9th month चल्दैछ। म चाहिँ के अरे अब चाहिँ मेरो डेलिभरी डेट पनि नजिक आउँदैछ। 27 भदौ 27 गते हो। मेरो जुन त्यो डेलिभरी डेट चाहिँ के अरे फिक्स दिइसकेको छ, किनकि मेरो नर्मल डेलिभरी होइन, मेरो सी सेक्सन हो। सो त्यही भएर चाहिँ के अरे डेट पनि दिइसक्नु भयो डक्टरहरूले। मेरो अस्ति आइतबार चाहिँ लास्ट अल्ट्रासाउन्ड थियो, गरेर पनि आइसक्यो, राम्रै छ, भित्री बच्चा पनि राम्रै छ र सबै चिजहरू मेरो कन्डिसन, मेरो हेल्थ कन्डिसन र बच्चाको उस पनि एकदम राम्रो छ भनेर के अरे डक्टरले भन्नुभएको थियो। सो त्यही भएर चाहिँ के अरे मलाई बेबी सावर चाहिँ गर्न मन थियो, अस्ति नै गर्छु भन्थ्यो, बुढो टाइममा आउनुभएको भए सायद मैले के भन्छ बेबी सावर मेरो हस्बेन्ड चाहिँ के अरे छुट्टी चाहिँ टाइममा पाउनु भएन, किनकि उहाँ त जानुभयो क्याम्पमा। सो भोलि चाहिँ उहाँको क्याम्प चाहिँ भ्याइन्छ, त्यसैले चाहिँ के भन्छ पर्सि चाहिँ हिँड्नुहुन्छ होला सायद। छुट्टी पनि अलिक फिक्स पनि छैन। के अरे यदि बुढो एक हप्ता पहिला छुट्टी आउनुभएको भए मलाई चाहिँ बेबी हस्बेन्डसँग चाहिँ बेबी सावर गर्ने एकदम रहर थियो, किनकि मेरो अब यो अब के अरे अब बेबी भनौँ न, अब चाहिँ मैले नपाउने, अब मेरो चाहिँ यो अब तिनवटा हुन्छ नि त बच्चा। सो त्यो के अरे दुईवटा बच्चा अलरेडी छ, अब यो चाहिँ मेरो तिनवटा हो। सो त्यही भएर चाहिँ मैले बेबी सावर गर्ने एकदम रहर थियो अब हस्बेन्डसँग, तर के गर्ने अब हस्बेन्ड पनि साथमा पनि हुनुहुन्न। त्यही माथि फेरि अब डेट पनि नजिक पनि आयो झन् के अरे अब यहाँ घरमा चाहिँ नगर्ने, किनकि सासू ससुराहरू आमाहरूले चाहिँ के अरे हुनुहुन्छ नि त। त्यही माथि फेरि के भन्छ के अरे यो जेनजी भन्ने के भन्छ युथहरूले अस्ति यो आन्दोलनमा के आन्दोलन निकाल्दाखेरि के भन्छ कति घटनाहरू घटेको नि त, त्यो कारणले गर्दा देशभरि एकदम निराश छाइरहेको छ, त्यो छाइरहेको छ। त्यही भएर चाहिँ के भन्छ के अरे अब भनौँ न अब के अरे कति युवाहरू कलेज पनि बच्चाहरू के अरे मरेको छ नि त। सो त्यही भएर चाहिँ के अरे मलाई पनि त्यति खासै बेबी सावर चाहिँ मलाई गर्नु मन लागेन।
आजको गर्नु पर्ला भनेर सोचेको थिएँ। आज फेरि यो नवलपरासी जिल्लामा फेरि बन्द छ नि त, रेली चल्दैछ जेनजी युथहरूको चाहिँ यहाँ चाहिँ रेली चल्दै थियो। सो आजको दिन पनि त्यस्तै भयो, सबै स्कुलहरू बन्द छ। अब भोलि पनि अब के भन्छ कति ठाउँमा कति घटनाहरू गर्छ, अब देशभरि कति आमाहरू कति बाउहरू कति रोइरहेको छ। त्यस्तो कन्डिसनमा मैले कसरी बेबी सावर गराउने, मलाई मनले पनि मैले मानेको छैन। माइतमा चाहिँ मम्मीहरूले चाहिँ के अरे गरिदिन्छु भनेर सोच्नु भएको रहेछ भन्नुभएको थियो। फेरि मैले पनि फेरि भयो मम्मी अब जुन भन्ने अब के भन्छ के अरे देशमा त्यति मान्छे युवकहरू अब के अरे कति जनताहरू अब के अरे मरिरहेको छ है, एक दिनमा कतिजना जनताहरू मरिसक्यो। सो त्यस्तो माहौलमा पनि के बेबी सावर गर्ने, मलाई त्यति खासै गर्नु पनि मन छैन। त्यही माथि फेरि मेरो हस्बेन्ड पनि साथमा हुनुहुन्न नि त, त्यही भएर चाहिँ मलाई बेबी सावर मलाई खासै मनाउन मन छैन। यदि मेरो बुढो साथमा भएको भए सायद मैले मनाउँथेँ होला होइन, तर उहाँ पनि हुनुहुन्न। उहाँ पनि अब इन टाइममा छुट्टी आउँदा अब 11मा के अरे हिँड्छु भने अब 12मा चाहिँ के अरे उहाँ इन्डियाको 11मा हिँड्छु भने 12मा चाहिँ मेरो डेलिभरी टाइम हो। के अरे मेरो चाहिँ के अरे हस्बेन्ड चाहिँ के अरे छुट्टी आउने पनि त्यति उस फिक्स छैन, त्यही पनि के अरे कोसिस गर्दै हुन्छ छुट्टी आउनलाई। के अरे 11मा चाहिँ हिँड्छु भन्नुभयो, हेरौँ अब छुट्टी पाएर हिँड्न पाउँछ कि पाउँदैन। 11मा उहाँको 11 भनेपछि यहाँको 26 हुन्छ, 27मा फेरि मेरो डेलिभरी हुन्छ। हेर सो त्यही भएर चाहिँ के अरे अब नजिक पनि आइसक्यो, अब भयो। अब त्यो बेबी सावर भन्ने त्यस्तै हो, अब विदेशबाट आएको चिज हो। सो त्यही भएर चाहिँ त्यति खासै यसलाई चाहिँ इम्पोर्टेन्ट नदिउँ। अहिले चाहिँ देशको माहौल एकदम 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 निराश भएको छ। माहौल चाहिँ एकदम के अब रुवाबासीको छ। अब कतिको आमा बाउ रुँदैछ, जुन जति पनि मरे नि तिनीहरूको आमा बाउ कति दुःखमा छ। त्यही माथि चाडबाडको नजिकको बेलामा त्यस्तो घटना घटेको बिचरा घर घरमा कति अब भनौँ न अब हाम्रो यता त नहोला, अब जुन त्यो मरे घरकोलाई कति तनाव भयो होला, कति दुःखको छ। सो जे भए पनि के भन्छ के अरे त्यो होस् राम्रो होस् जे होस् के अरे युवकहरूले चाहिँ राम्रो गरेको छ। अहिलेको युवकहरूले, जेनजी पार्टीहरूले, युथहरूले जति पनि यो भ्रष्टाचारी नेताहरू छ नि उहाँहरूलाई चाहिँ सबक त सिकाउनु पर्छ। त्यो त के भन्छ त्यो त के अरे करप्सन गर्ने पार्टीहरू जति पनि छ तिनीहरूलाई सबलाई लखट्नु पर्छ। मेरो तर्फबाट लखट्नु मात्रै मेरो तर्फबाट मार्दै पनि हुन्छ भन्ने मेरो उस छ। अब के अरे अब भनेर हुने भए त अब जे अब के अरे जे पनि हुन्थ्यो होला अब सायद होइन। अब के भन्छ मेरो भिडियो चाहिँ यति नै हो, खासै त होइन, त्यही हो। के भन्छ के अरे फेरि हजुरले चाहिँ के अरे कमेन्टमा अब हुन्छ नि अब के अरे डेली भ्लगमा त आउँछ नि त, अब प्रेग्नेन्सी टाइममा चाहिँ अब के भन्छ बेबी सावर किन नगर्नुभएको ह्यान त्यान क्वेसनहरू आउँछ नि त। सो त्यही भएर चाहिँ मैले मेरो चाहिँ के अरे यस्तै यस्तै टाइम अहिले सिचुएसन चाहिँ त्यस्तै त्यस्तै परेको, केही गर्छु भन्दाखेरि केही अब केही चिज गर्छु भने पनि अब के अरे गर्ने अब गर्न नदिएको हो कि गर्न नभ्याएको हो कि यस्तै यस्तै परेको छ कि। अब हस्पिटल जाँदा पनि अब एक दिनमा काम नभए 2 दिन हिँड्न पनि अब घरै बसेर अब आफूले केही गर्छु भन्दा पनि अब सोच्दा पनि अब त्यो चिज कहिले सोचेर पनि अब पुरा नहुने कि त्यस्तै त्यस्तै भइरहेछ अहिले, त्यस्तै त्यस्तै परेको। सो त्यही भएर चाहिँ केही छैन के भनेर अहिलेसम्म चाहिँ ठिकै छ, मेरो हेल्थ कन्डिसन एकदम राम्रो छ। अब 27 गते चाहिँ के अरे मेरो डेलिभरी हो। अब के अरे त्यही हो, अब सी सेक्सन हो। अब सी सेक्सन पनि एकदम गाह्रै हुन्छ। अब हेरौँ अब कस्तो हुन्छ, अब सकेसम्म एकदम राम्रोसँग डेलिभरी होस् भन्ने चाहन्छु। हेरौँ त्यतिखेर नै अब भिडियो चाहिँ म हजुरलाई चाहिँ देखाइरहेको छु। अब के अरे अब देखाइरहेको छु मतलब अब के अरे अब हस्पिटलमा हुन्छ, अब टाइम मिल्दा चाहिँ मैले भिडियो बनाएर देखाउँछु, नमिल्दा चाहिँ पछि बिचमा ग्याप पनि हुनसक्छ। सो हजुरले चाहिँ मेरो पुरानो भिडियोहरू हेर्दै कमेन्ट गरिदिनु र सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। अहिलेको भिडियो चाहिँ म भोलि अपलोड गर्छु। जति पनि नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। रात पनि परिसक्यो, आज चाहिँ छोरीको छुट्टी हो, अब भोलि पनि अब स्कुल हुन्छ हुन थाहै छैन। त्यही भएर चाहिँ के अरे अब यिनीहरूको चाहिँ के अरे 5 गतेबाट यिनीहरूको इक्जाम छ, यिनीहरूलाई चाहिँ हल्का फुल्का सक्दा चाहिँ हल्का यिनीहरूलाई पढाउन पनि छ, घरमै बसेर पढाउनु पर्ला भनेर बिहान पनि मैले 1-2 घन्टा मैले यिनीहरूलाई पढाएको। अब चाहिँ साँझ पनि 1 घन्टा 2 घन्टा चाहिँ यिनीहरूलाई टाइम दिनु पर्ला। अब चाहिँ के त्यस्तै हो, अब घरमा चाहिँ अब के अरे दुईवटा बच्चा छ, बाबा आमा छ। अब म यदि हस्पिटलमा भर्ना भयो भने फेरि यिनीहरूलाई टाइम पढाउने टाइम दिने पनि अब मान्छे हुन्न।
त्यस्तै हुन्छ, गाह्रै छ जिन्दगी, केही छैन, अलि दिन त हो, त्यसपछि फेरि के भन्छ के अरे राम्रै हुन्छ। म सकेसम्म के भन्छ कि राम्रै डेलिभरी होस् भन्ने चाहन्छु के अरे, किनकि मलाई पनि यो सी सेक्सन भन्छ मलाई पनि एकदम डर त लाग्छ। अब डर लागेपछि के गर्ने, अब गर्नुपर्ने चिज अब गर्नै पर्यो। जो भिडियो चाहिँ म अब यतिमै अन्त्य गर्न गइरहेको छु र मेरो च्यानललाई चाहिँ राम्रोसँग स्किप नगरी हेरिदिनु ल। यहाँ चाहिँ पढ्न रेडी भइसकेको छ मेरो छोरीहरू चाहिँ यहाँ। Bye guys.